म कपीमा राइटिङ गरेर 10वटा लोकेसन होइन, 10वटा प्लानिङ बनाएको छु भ्लगिङको लागि हिँडेको छु। सो बवाल बवाल ठाउँ जाने हो होइन, घरमा ताला साला सब हानेर रेडी भएर जान लागिसकेको छु होइन। मेरो अनि डेस्टिनेसन चाहिँ एकदम टाढा टाढा छ, बेलुकासम्म हुनसक्छ होइन। अब चिलमा हिँड्ने, घर बसेर पनि के गर्ने होइन, घुमे बरु आनन्द हुन्छ। चिल गर्ने। अहिले सेल्फी स्टिकबाट भिडियो बनाइरहेको छु। अब selfie stick hand, selfie stick hand, selfie stick hand हुन्छ होइन। Let's go to the journey. Cycle is ready and fully condition on the condition and so let's go. सबै लाइफमा बनाएको प्लानहरू चाहिँ कसैलाई पनि नबताउनु होइन। मैले सोसाइटी छोडेर आइसकेँ, अब मेन रोडबाट सुरु हुन्छ मेरो लाइफको जर्नी। पहिला फुल्ली हावा भर्नु पर्ने हुन्छ होइन, जसको लागि चाहिँ म दुर्गा चौकको साइकल पसल जान्छु। त्यसपछि चाहिँ जाने हो सरासर म देवघाट जान्छु यार आज होइन। फेरि उतैसम्म पुग्दिनँ, हेरौँ के हुन्छ। अहिले बाह्र घरको ब्रिज पनि गरिसकेको छु। आज धेरै ठाउँमा घुम्ने प्लान छ होइन। मेरो भिडियोको ड्युरेसन एकदम लङ हुन्छ, लङ लास्टिङ हुन्छ। अनि कस्तो भने सर्ट सर्ट गरेर छुट्टै छुट्टै बनाएर होइन, पार्ट पार्ट गरेर हालौँ भने पनि फेरि फुल्ली घुम्नु पर्ने हुन्छ होइन। सो म पुरै सेल्फी स्टिक बोकेर आइरहेको छु। ब्याग पनि लिएर आउनु पर्ने रहेछ होइन, ब्याग बोकेर हिँड्न चाहिँ हलाउँछ। बल्ल बाह्र घरीको उकालो आइपुगेको छ यहाँ। यस्तो उकालो छ होइन, म इजिली कटाउँछै कटाउँछु। म चाहिँ फेरि पड्किन सक्छ भनेर चाहिँ रोकेर हावाहरू चेक गरेको होइन। फेरि डाउट लाग्यो पछाडिको ढ्याक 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 गरेर पड्किने चान्स एकदम हाई हुन्छ। म हावा घटाउँछु यार पहिला यहाँ। अस्ति भर्खर फेरेको ट्युब हो होइन, गयो भने त सकिहाल्यो। चाहिँ मैले हावा घटाएँ होइन, बल्ल चाहिँ ढुक्क भयो कि। 400 रुपियाँको ट्युब यार, मैले अहिलेसम्म साइकल किनेदेखि हो 5 टाइम्स हो, this is 5 times यार। Not and गर्न रियली भन्यो यो 500बाट हो। पड्क्या पड्कै पड्क्यो पड्क्यो गर्छ अनि लास्टै आउँछ भने भ्लगिङ यसो आडै झन् यसरी भिडियो गराउँदै हिँडेको होइन। अनि धन्न आउनुलाई गएन कि मिनी एक्सिडेन्ट भयो नि त पनि, but I am fit and fine and म डेस्टिनेसन चाहिँ बिराउँदिनँ। पुल्चोक आइसक्यो अब होइन, काम छ होइन, जाम हाममा। So let's go to the destination. टिप्परको पछाडि पछाडि हिँड्छ यार, टिप्परदाखेरि बवाल पछि अचार बनाइन्छ नि छोयो भने। देवघाट धाम चाहिँ यो नारायणको ड्याम साइडबाट जान चाहिँ बवाल मजा हुन्छ होइन। सो ड्याम साइड पनि मेरो भिजिटिङ लिस्टमा छ। टोटल 11वटा ठाउँ भिजिट हान्छु म साइकलबाटै होइन। अनि सेल्फी स्टिक मैले कस्तो मर्काएको थाहा, साइकलको पछाडि स्टिकमा यस्तरी ए डन्डी हुन्छ यसमा चाहिँ क्यामेरा समात्नेपट्टि क्यापमा राखेर अटाइरहेको छु क्या। र डेडिकेसन चाहिन्छ भ्लगिङमा नि, देखेको सपना पुरा गरेर छाड्नेछु होइन, डेडिकेसन पेसन। तर यस्तो गऱ्यो भने मलाई गरी पनि लागेन कि बाइन्ड परिसक्यो नि त, बाइन्ड परिसक्यो। म चाहिँ अब ड्याम साइड पनि आइपुग्न लागेँ। फेरि मन्दिर छ यहीँभित्रबाट छिरौँ सर। ड्याम साइड भनेको यो ड्याम नै छ कि यहाँबाट इलेक्ट्रिक निकालेको छ होइन, बिजुली निकालेको छ। गेटबाट छिरेर भित्रभित्र जानुपर्छ है। म चाहिँ अलिक ग्रिनेटी भन्ने ठाउँमा हिँड्छु। ग्रिनेटीको लागि चाहिँ लङ कट एरिया छ। ड्याम साइडमा छु, यही हो ड्याम साइड भनेको। सेल्फी स्टिक हेर्नु गर्दै त हुँदैन, ग्यारेन्टी हो। त्यो ड्याम साइड हो, नारायणको लोकल ठाउँहरू देखाउँ भन्दा अहिले दिउँसै घुम्न आएको। साइकल चाहिँ हेर्नु मेरो वहाँ ब्याकमा छ होइन, यहाँबाट भित्र जान अलिक मिल्दैन, प्रवेश निषेध छ नि त, यो गभर्मेन्ट प्रपर्टी हो। अनि यहाँबाट पनि बिजुली सप्लाई हुन्छ चितवन एरियामा। ड्याम साइड चाहिँ अलि उतापट्टि रहेको छ। यहाँ अब फोटो मोटो फोटोहरू खिच्छौँ। यो ब्रेक अगाडि जति पनि गर्छ नि बिग्रिहाल्छ क्या, ल्याङफ्याङ ह्याङफ्याङ छ होइन यो ब्रेक चाहिँ। ठिकै छ, साइकल चाहिँ बवालै हो त्यो ट्युब चाहिँ नभए हुन्थ्यो होइन। सो ड्याम साइडतर्फबाट म एडिटिङलाई नै अलि धेरै टाइम दिन्छु होइन। सो शाहरुख खानले भनेको एउटा डाइलग याद छ क्या मलाई, जिन्दगीमा तुम अपने से, मलाई हिन्दीमा अलि भन्न अलिक अप्ठ्यारो लाग्यो। तपाईँले अरूको बारेमा सोध्दै राम्रो पनि नसोध्ने नराम्रो पनि नसोध्ने, अरूको एक्जिस्ट नगर्ने कि सोध्दै नसोध्ने, मतलब गर्दै नगर्ने, आफ्नो बारेमा मात्रै सोध्ने, सेल्फिस हुने गऱ्यो भने तपाईँ सक्सेस हुन्छ क्या। मन त्यही हो, अरूको बारेमा मैले सोध्दै सोध्दिनँ कि होइन। ठिकै छ, साइडतर्फ जान्छु। भ्लगिङ चाहिँ अलिक रिस्क लिएरै गरेर हुन्छ है, म मोबाइल भ्लगिङ चाहिँ अलिक गाह्रै नदीमा हिँडिरहेको छु मस्त लगाएर। अब चाहिँ उकालो छ, धरेरै लानुपर्ने हुन्छ। अबदेखि चाहिँ भ्लग अलिक अपडेटेड तरिकाले आउँछ। जस भ्लगिङलाई अहिले मैले फुल्ली टाइम दिन्छु। म चाहिँ भ्लगिङपट्टि डेडिकेसन भएर नै यो जङ्गलबाट देवघाट जानु रहेको छ, लगाइरहेको छु। तपाईँले धेरै रिस्क नलिनु होला, एकदम जङ्गल जनावर high probability, highly attacking probability बढिरहेको। There is dam side. So यहाँबाट रोकेर एकछिन ड्याम साइड भिजिट गरौँ होइन। अस्तिको भिडियोमा मैले तपाईँलाई राम्रोसँग देखाउनु पाइनँ, अझै मेरो भिडियो चाहिँ सेल्फी स्टिकबाट हुन्छ। अब यहीँबाट छिर्छु म चाहिँ। सेल्फी स्टिकलाई म यस्तो ठाउँमा देख्छु नि होइन। अब यहाँबाट सर्लक्क नाघेर गएँ नि म। जिम सेटअप रहेको छ यहाँबाट म तपाईँलाई यहाँको एकदम फुल्ली देखाउँछु। यस्तो बवाल बवाल ठाउँ छ नि चितवनमा चाहिँ हो। जुमिङ गरेर देखाएको छ उहाँ जोस डाँडाकालिकाको त्यो केवल कारको बिल्डिङ हो। अनि यहाँनिर फुल्ली राम्रोसँग देखाऊँ भने यो ड्याम साइडलाई तपाईँ फुल्ली राम्रोसँग देखाउँछु म तपाईँलाई ड्याम साइड। नारायणी ड्याम साइडको तलपट्टि एन्ड सो मैले साइकल माथि नै छोडेर रिस्क लिएर भिडियो गरौँला रिस्क लिएर आइरहेको छु। बवाल छ है ल। जे होस् यहाँ चाहिँ अलि नारायणको प्रवाह कतिखेर बढ्छ होइन, फ्लो कतिखेर बढ्छ थाहा हुँदैन। रिस्क लिनुपर्छ कि लाइफमा होइन, सक्सेस हुनुलाई के गर्नु त रिस्क लिनुपर्छ। सो हेर्नु न, बवाल छैन त, अनि दामी छ नि होइन। म साइकल चाहिँ उता पनि झारेर जान्छु, अलिक चाबी पनि लगाएको छैन। फेरि चोरी भनेको एकदम धेरै नै हुन्छ कि चितवनमा पनि। जस नेपालमा बेरोजगारहरू सङ्ख्या धेरै छ नि त। अन्त म पनि अहिले बेरोजगार त हो, तर रोजगार नभएको बेरोजगार भ्लगिङलाई पनि एउटा रोजगारीमा जोड्न सकिन्छ होइन। सोसल मिडियाको युगमा घटेर कामै गर्नु होइन, गुलामै गर्नु भनेको रोजगारी होइन कि, त्यसलाई पनि एउटा रोजगारको स्वरोजगारको रूपमा लिन सकिन्छ एज अ भ्लगर। अनि जस अन्त रोजगार है भनेर बुझिने हिसाबले म पनि ड्युटी फ्री हो होइन। सो भ्लगिङतिर लागिरहेको छ। भ्लगिङ गरेर कतिपय अवस्थामा भिडियो नै अन भइदिने, यस्तो यस्तो मेमोरेबल डाइलगहरू छुटेको हुन्छ नि। सो अब म साइकल तल खोजमा लिएर जान्छु होइन। रिस्क है तो इस्क है। नारायणी साइकलै नआउने ठाउँमा मैले साइकल लिएर आएँ कि। त्यो साइकल र बाइक भनेको तपाईँको जहाँ पनि छिर्छ कि होइन, त्यो प्रोफिटेबल हो। अनि जो एउटा नयाँ हिसाबले भिडियो खिचिन्छ अब चाहिँ होइन। सो मेरो भ्लगमा चाहिँ एम छ कि के कसरी गर्ने सब प्लानिङ हुन्छ होइन। सो तर प्लानिङ पनि लोकल हुन्छ है, क्रिएटेड जस्तो त देखिँदैन। अनि सो अझै पारी पारी जाउँ, यहाँबाट उता नचढौँ होइन, तर सक्छु उताबाट जान सक्छु, तर प्यान्ट किन फोहोर गराउने होइन। सो दामी छ, एउटा बवाल भिडियो बनाइदिउँ होइन। सेल्फी स्टिक ट्याक्क अडाउँछ अनि साइकल चलाउँछु क्या, त्यसलाई स्लो मोसनमा हेर्छु, यसमा फेरि स्लो मोसन भिडियो नै अलाउड छैन। सो दामी छ। म चाहिँ बिन्दासमा नारायणी घुमिरहेको छु होइन। अनि ब्याक साइडमा देख्नु भयो होला त्यो नारायणको ब्रिज। अनि यस्तो दामी लोकेसन छ नि यो चितवनमा घुम्नको लागि बवाल बवाल ठाउँ छ कि होइन। कन्टेन्टहरू यस्तो दामी दामी छ। अब यहाँबाट सर देखाउन चाहन्छु होइन एउटा इन्ट्रेस्टिङ कुरो कस्तो हुन्छ भने यहाँबाट सानो यो बग्न थालेको छ नि, पछि गएर यहाँ ठुलो खाल्डो पऱ्यो, सबै पाटै छुट्टिन्छ है। सानो सानो बालुवा बगाउँदा बगाउँदा सानो सानो कणहरू बगाउँदा बगाउँदा होइन, दिनमा 1 किलो बढ्ने भयो, 1 किलो बगायो भने कति घट्दै घट्दै जाँदा बवाल घट्छ नि होइन। अनि अब टिकटक कन्टेन्टहरू बनाउँथेँ, तर टिकटकमा फोकस चाहिँ अहिले मैले गरिनँ। First priority is always vlogging and so short भिडियोहरू क्रिएट गरौँ। मेरो बाइक चाहिँ साइकल चाहिँ उता पार्किङ छ कि, मस्त बिन्दासमा हिँड्दा छ। सो ट्राभलिङ नै गर्नुपर्दो रहेछ यार, एक वर्षसम्म कन्टिन्यू कन्टिन्यू काम गर्ने होइन। हप्तामा एक दिन बिदा, दिनभरि शरीर गलेको यस्तो खतरा गर्ने होइन, खुट्टाको चाहिँ खुलाएर गर्ने, खुट्टाको मस्त सुत्ने, लम्बा गर्ने। तर अहिले हेर्नु बिन्दास छ बिन्दास। सो तर जबको बारेमा अहिले धेरै केही नभने जबभन्दा एक लेभल माथि चाहिँ उठिसकेँ म लाइफमा। बट जबलाई म नराम्रो चाहिँ भन्दिनँ होइन, त्यसको बारेमा केही पनि बोलिनँ म, because of I am not a billionaire होइन, एन्ड फुली सक्सेस पर्सन पनि होइन नि त म। तर लाइफमा एक स्टेप अगाडि चाहिँ ग्रो भइसक्यो। अनि त्यसरी सोच्नुपर्छ आफूले आफूलाई। अब यहाँ सर्ट भिडियो बनाउँछु सेल्फी स्टिक राखेर होइन, एक दुईवटा टिकटक भिडियो, अनि गोइङ टु the Devghat Dham. रोडमा नि अन रोड साइकल अफ रोडमा लिएर आएर मस्त ड्राइभ गरिरहेको छ यार, बिन्दास छ ल। त्यो होस् पानीमा हालौँ न हेरेर लास्ट इन्जोय हुँदो रहेछ।
पानीमा हालौँ न, पानीमा। त्यहाँ अफरोड हानेको त्यो प्यान्ट पहिला पनि भिजाएँ मैले, प्यान्ट सारेर अझै दुई तिन लट साइकल छिराउँछु। सो जे होस् पहिला प्यान्ट सफा गरेर। मेरो लागि मेरो साइकल भनेको इच एन्ड एभ्रिथिङ हो भेकलमा, डट बाइक हो, डट बाइक अझै हेरेर छिराउँछु होइन। जे होस् दामी देखिन्छ। यहाँ सर्ट भिडियो पनि सुट हुन्छ। अब यहाँ अफरोड हान्नु दुई तिनचोटि यहाँबाट मैले कटाइसकेँ, उता बिचबाट पनि कटाउनु जस्तो लागिरह, पुरै प्यान्ट भिजेको नत्र कटाउँथेँ भने मैले। त्यो डर यार, अलिक दलदल पनि छ, त्यही भएर रिक्स लिएरै हेरौँ न होइन। त्यसलाई लिटरली फस्यो यार, अन्त पेल्ले तर मलाई चाहिँ चेन बिग्रिन्छ, त्यही भएर फेरि साधनलाई माया पनि गर्नु पऱ्यो नि होइन। ल ठिकै छ होइन, यसरी फसेँ दामी छ ल। एउटा भिडियो खिच्ने मान्छे हो, बवाल भिडियो गराउनुहुन्थ्यो। जो सेल्फी स्टिकमा राखेर एउटा भिडियो चाहिँ दामी हान्छु होइन, अलि उताबाट राख्ने सेटअप हान्ने होइन, सो दामी हुन्छ त्यो होस्। सो डिरेक्सन चाहिँ गराउनु पहिला। एस you on guys, मेरो भिडियो चाहिँ अनै छ होइन। अब यहाँबाट चाहिँ म तपाईँलाई अपलोड गरेको देखाउनेवाला छु। सो रिस्क रिस्क एन्ड चाहे चाहे लाइफमा जे पनि होस् इन्टरटेनमेन्ट रोकिन हुँदैन कि। बवाल मजा आयो बवाल। यो साइकल चाहिँ अब गियर साइकल होइन, नत्र यस्तो इन्जोय हान्नुहुन्थ्यो यो चाँडो बिग्रिने खाले साइकल यसले अफरोड हान्दैन होइन, बब्बाल मजा हान्नुहुन्थ्यो। त्यसो अब चाहिँ उता राइड हान्नु पऱ्यो।
म मस्त बसिरहेको छु यहाँ। त्यसो म भइहाल्यो, साइकल माथि लगेर भित्रभित्र बाटो जाने हो। सो देवघाट चाहिँ जाउँ न।